ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरूले मैले जति पनि अतिथिका नामहरू प्रवचन गर्दै गइरहेको छु, उच्चारण गर्दै गइरहेको छु, यहाँहरूले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिशुली समाज यु.ए.ई.का अध्यक्ष श्री गङ्गा घलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण गण्डकी सहयोग समाज यु.ए.ई.का अध्यक्ष शङ्कर नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की आदर्श सेवा समाज यु.ए.ई.का अध्यक्ष मनोज कुमार सैजुज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरू अगाडि मञ्चमा आइदिई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरिसकेँ, काभ्रे सम्पर्क समिति यु.ए.ई.का अध्यक्ष दलचन्द्र ढकालज्यू कृपया। त्यसै गरी कलाकार नम्रता लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कलाकार निरु गोलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कलाकार हामीले मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू कृपया जोरदार तालीले यहाँहरूले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै कृपया नेपालको राष्ट्रिय गानको ट्र्याक पनि रेडी राखिदिनु हुन हार्दिक अनुरोध। कृपया कार्यक्रमको उद्घाटन भइरहेको छ, यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु होला। कृपया ताली। हाम्रा कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूबाट कार्यक्रमको उद्घाटन भइरहेको छ। मैनबत्ती बालेर कृपया हामीले जोरदार ताली स्वागत गरिदिनु। कृपया ताली कन्टिन्यू गइराख्नको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। यस पछाडि राष्ट्रिय गानको धुन बजाइदिनु हुन हाम्रा डिजे मित्रलाई म अनुरोध गर्दछु र सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँबाट उठेर आफ्नो राष्ट्रिय गानाको सम्मान गर्नको लागि पनि आयोजक टिमको तर्फबाट म विशेष अनुरोध गर्दछु। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यस पछाडि हामी औपचारिक कार्यक्रम उद्घाटनकै सिलसिलामा हामी हाम्रा वीर शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। कृपया यहाँहरूले आफ्नो ठाउँबाट उठेर आफ्ना शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोर्खा सेवा समाज यु.ए.ई.का प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष तथा यस तिज विशेष कार्यक्रमका संयोजक श्री बुद्धि कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2073का सभापतिज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी नेपाल दूतावासबाट पाल्नुहुने प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका विशेष कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सबैमा मेरो व्यक्तिगत तथा गोर्खा सेवा समाज यु.ए.ई.को तर्फबाट नमस्कार। महिलाहरूको महान चाड अथवा हरितालिका तिजको अवसर यहाँहरूको गरिमामय उपस्थितिले एकदमै र अझ थप ऊर्जा प्रदान गरेको मैले महसुस गरेको छु।
यो कार्यक्रम खालि निरन्तरताको रूपमा मात्र नभई एउटा नेपाली संस्कृतिलाई जोगाउने र हामी विदेशी भूमिमा भए पनि हामीमा हाम्रो संस्कृतिप्रतिको सम्मान र यस माध्यमबाट यहाँ नेपालीहरूलाई मातृभूमिको सम्झना गराउने पनि हो। आज यस कार्यक्रम हामीले खासमा एउटा विशेष उद्देश्यको लागि गर्न लागेको छ। त्यो मैले यहाँ हजुरहरूलाई भन्ने पनि हुन्छ। त्यो हो नेपालमा दुःख पीडा बालबालिकाहरूको पालन पोषण र शिक्षा दिने उद्देश्यको साथ विरही कार्कीद्वारा खोलिएको फुलमाया फाउन्डेसनलाई सहयोग गर्न मुख्य लक्ष्यका साथ आयोजना गरिएको हो। यस पवित्र कार्यको लागि आयोजना गरिएको कार्यक्रममा यहाँहरूको सहयोग र साथ रहेको छ। त्यसको गोर्खा सेवा समाज उच्च सम्मान गर्दछ। यहाँ उपस्थित सबैलाई गोर्खा सेवा समाज यु.ए.ई हार्दिक स्वागत गर्दछ र कार्यक्रमभर संयमित र धैर्य भएर मनोरञ्जन लिन पनि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
तालीको म अपेक्षा गर्दछु। हाम्रा अतिथि कलाकारहरूलाई यहाँहरू सबैले सम्मान गरिदिनु हुन पनि आयोजकको तर्फबाट धन्यवाद विशेष अनुरोध गर्दछु। त्यसै गरी हामीले अलरेडी मैले पहिले पनि उद्घोष गरिसकेको थियौँ, हाम्रा कलाकारहरू गङ्गा खरेल बहिनी, हुमन गुरुङज्यू पनि हलभित्र आइसक्नु भएको छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा खरेल, हुमन गुरुङज्यू कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कलाकार समूह युएका उपाध्यक्ष विक्रम पौडेलज्यूलाई पनि मैले देखेको छु, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अर्का अतिथि देखिरहेको छु, साहित्यिक समाजका प्रतिनिधि श्री जे सागरज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिको आसन ग्रहण गर्नको लागि जति पनि व्यक्तिहरूलाई मैले निम्त्याएको छु, यहाँहरूले कृपया अगाडि आएर आफ्नो अतिथ्यताको आसन ग्रहण गरिदिनु, स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा राष्ट्रिय कलाकारहरू भित्र आइसक्नु भएको छ। कृपया यहाँहरूले गडगडाट ताली साथसाथै हाम्रा डिजे मित्रज्यूलाई म्युजिकले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा नेपालबाट पाल्नुभएका चर्चित कलाकार, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, वरिष्ठ लोक तथा दोहोरी गायक श्री विरही कार्कीज्यू, त्यसै गरी वरिष्ठ नायिका, वरिष्ठ चर्चित मोडल श्री रञ्जिता गुरुङज्यू, त्यसै गरी अर्का चर्चित गायिका श्री कोपिला गुरुङज्यू हाम्रा हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूले गडगडाट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चर्चित लोक तथा दोहोरी गायक, सर्जक, सङ्गीतकार, फुलमाया कार्की फाउन्डेसनका संस्थापक श्री विरही कार्कीज्यू हलभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी नायिका कुशल मोडल रञ्जिता गुरुङज्यू, त्यसै गरी अर्का गायिका कोपिला गुरुङज्यू यहाँहरूको सामुन्ने प्रस्तुत भइसक्नु भएको छ। कृपया गडगडाट तालीबाट स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली कलाकारलाई चाहिने ताली हो, यहाँहरूले तालीको लागि कन्जुस नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ लोक तथा दोहोरी गायक, सर्जक, सङ्गीतकार, फुलमाया कार्की फाउन्डेसनका अध्यक्ष श्री विरही कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोसल्लाले सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई कृपया मैले फेरि पनि मञ्चमा बोलाएँ। कृपया हाम्रा नेपाल एयरलाइन्सका कन्ट्री म्यानेजर, नमस्ते नेपाल ट्राभलका सञ्चालक, एनआरएनका उपाध्यक्ष, जनसम्पर्क समितिका उपाध्यक्ष, बागलुङ समाजका अध्यक्ष, अर्घाखाँची सम्पर्क समितिका अध्यक्ष, हाम्रा व्यवसायी भीमनारायण श्रेष्ठज्यूलाई मञ्चमा मैले आमन्त्रण गरेँ। हाम्रा अतिथि कलाकारहरूलाई सम्मान गरिदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी चर्चित नायिका, कुशल मोडल, गोर्खाली चेली रञ्जिता गुरुङलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कलाकार, चर्चित कलाकार, चर्चित गायिका गोर्खाली चेली कोपिला गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले सम्मान स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यसका साथसाथै मैले पहिले पनि भनिसकेको छु, हाम्रा वयोवृद्ध बुवा प्रमुख विशेष अतिथि पत्रकारिताका शिखर पुरुष श्री बेनीप्रसाद आचार्यज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि हामीले विशेष अतिथिको रूपमा राखेका छौँ। कृपया हामी साङ्गीतिक कार्यक्रमको लागि ढिला नगरिकन मञ्चमा हामी अब अगाडि बढाउँछौँ। यसै गरी अब म हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि आफ्ना यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। कृपया हाम्रो अगाडि हुनुभएका दुई तिनजना बहिनीहरू, उहाँहरूले हाम्रा विशेष अतिथिज्यूहरूलाई राखेका चेयर हामीले खाली गर्न चाह्यौँ। कृपया ती चेयरहरू खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
शिवडी प्रोडक्सन। तपाईँ यदि कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, हामी तपाईँको कार्यक्रमलाई प्रमोसन गर्नेछौँ।